देवी भागवतको प्रथम अध्याय सबै साथीले सुन्नुहोला है साथीहरू। लड्डु खुब रुचाउने गणपति हे पार्वतीका सुत, गर्नुहुन्छ सदैव भक्तजनको ज्ञानी मुनिको हित। मेरो बिन्ती छ हे प्रभु हजुरको पाउ विषय पर्दछु। भाषा श्लोक यथार्थ भागवतको संक्षेपमा गर्दछु। गर्नुहुन्छ प्रकाश विश्वभरिमा आदित्य हे भास्कर, गर्दैछु म प्रणाम शुद्ध मनले पाऊ विशेष आदर। जसले गर्छ हजुरका चरणको सद्भक्ति श्रद्धा धरी, हुन्छन् पूर्ण सबै मनोरथहरू त्यसका स्वयं राम्ररी। हे शम्भो करुणानिधे भगवते संहारकर्ता प्रभो, गर्ने मंगल भक्तको सुजनको कल्याणकर्ता विभो। गर्दैछु म प्रणाम शुद्ध मनले हे पार्वतीका पति, पाऊ लेख्न सुबुद्धि भागवत यो राम्रो दिनुहोस् मती। जसले रास रचे गएर वनमा सारा गोपिनी, जसको भक्ति गरेर शुद्ध मनले तर्छन् महात्मा मुनि। त्यस्ता कृष्ण स्वरूप विष्णु प्रभुको पाउ विषय पर्दछु। केही शक्ति मिलोस् मलाई भगवान भाषा यहाँ लेख्दछु। महामाया दुर्गे जगत जननी हे भगवती, शिवे हे कल्याणी चरण तलमा गर्दछु नुति। कति तार्यौ बैरी दी समरमा उत्तम गति, दया राखी अम्बे मकन अब देऊ शुभ गति। बस्थे विज्ञ मुनि श्रीधर तपी सत्कर्म आफ्नो गरी ऋषिश्वर। बस्थे विज्ञ मुनि ऋषेश्वर तपी सत्कर्म आफ्नो गरी, छोप्दै गो कलिकालले र सहसा ती आत्तिए बेसरी। ब्रह्माको सबले विनम्र स्वरमा गर्दा भए थे स्तुति, ब्रह्मा पाल्नुभयो भने सकलले पाउ परी दुर्गति। एउटा चक्रमा दिन्छु यो तिमीहरू बोकेर जाऊ जहाँ, खस्ला नेमी र गाडिनेछ भूमिमा बस्नु खुसीले तहाँ। बाधा यो कलिको कुनै तरहले होवैन त्यो स्थानमा, बोकी चक्र हिँडे यता विधि उता पाल्नु भयो धाममा। हिँड्दा कोही दिन नेमी त्यो वन विषय आफै गिरी भाँसियो, गिर्दा नेमी प्रसिद्ध नाम हुन गो त्यो नैमिषारण्यको। जोही जंगलमा सुरम्य कुटिया धेरै तयारी गरी, थाले बस्न त्यही प्रसन्न मनले ज्ञानी मुनि त्यो घरी। आए कोही दिन व्यास शिष्य सुगुणी श्री सूत ज्ञानी तहाँ, तिनको स्वागत श्रेष्ठ आसन दिई गर्दा भए छिनमा। बोले शौनक आदि विज्ञ ऋषिले हे सूत पौराणिक, बिन्ती सुन्नु हवस् प्रसन्न मनले हे धर्मका रक्षक। जो 18 पुराण व्यास कृति हुन् पढ्नु भयो ती सब, सुन्छौ भन्नु हवस् गरेर करुणा हामीहरूमा सब। गर्दैनन् जन जो पुराणहरूको चर्चा तथा सेवन, पाल्छन् मूर्ख तिनै दुराचरणमा आफ्नो वृथा जीवन।
चर्चा वेद पुराणको खुसी भई गर्छन् सदा सज्जन, जानी श्रेष्ठ पुराण वेद श्रुति हो, हो मुक्तिको साधन। गर्दा यज्ञ अनेक वेद विधिले हो स्वर्ग मिल्ने, तर पुण्य क्षीण भएर यै पृथ्वीमा हो जन्मने भई नर। सोही कारण ज्ञानको पथ खुला पार्ने र मुक्ति दिने देवी भागवतै सुनानु होस्, राखी कृपा हे मुने। यस्तो शौनकको आदि विज्ञ ऋषिले बिन्ती गरेको सुनि लागे भन्न बुझाई बात हितको श्री सूत ज्ञानी मुनि। मान्छु धन्य स्वयं आफू कन नै यो प्रश्न सुन्दा अब देवीको महिमा प्रसन्न मनले सुन्नु हवस् लौ सब। जो हो 318 क्रमले अध्याय संख्या हुने, त्यो 18,000 श्लोक सहितै छन् 12 स्कन्धै मुने। हो यो संस्कृत सार्थ ग्रन्थ महिमा यसमा छ श्री शक्तिको, बाटो खुल्दछ भक्तिले श्रवणले त्यो मुक्तिको ज्ञान हो। सुन्नुहोस् अब भन्दछु म कर्मले यसमा छ जो वर्णन, आकाश आदि प्रपञ्च सृष्टि पहिले पृथ्वी र प्राणी जन। चर्चा उत्तम सूर्य चन्द्र कुलको प्रत्येक भूपालको, श्री मन्वन्तरको र 14 मनुको चर्चा छ प्रत्येकको। देवता दानवको चरित्र छ सबै आश्चर्य लाग्ने अति, सुन्दामा कर्मले नवाह विधिले सप्रेर जाने मति। आचार व्यवहार वर्णहरूको धर्मादि कर्तव्यको, स्त्री शूद्रादि र चार आश्रम तथा तिनका सबै कर्मको। शक्तिको अति श्रेष्ठ धाम सहितै द्वैदीप त्यो वैभव, श्रद्धा भक्ति हुने र तर्न सजिलो पार्ने कथा छन् सब। देवीको महिमा छ भागवतमा जो व्यासजीले रची, शिक्षा बक्सनुभो मलाई खुसीले जानेर मेरो रुचि। मेरो भाग्य ठुलो रहेछ र यहाँ यो श्रेष्ठ देवी कथा, मौका आज मिल्यो सुनाउनु सबै नास्ने छ यसले व्यथा। नमस्कार।